तत्कालीन मेयर श्री हरराज साम्पाङज्यूले जुन यो हस्पिटलमा जुन मर्चरीको त्यो शव राख्ने चाहिँ बिग्रेर एकदम उयो भएको बेलामा अब त्यो मेयर साहब त्यहाँ भिजिट भएको हुनाले भिजिट आएको बेलामा देख्दा उहाँले एउटा सहयोग अपिल गर्नुभएको थियो क्या।
यो बिचको बिल्डिङमा डाइरेक्टरको अफिस भनेर आउनु। त्यता होइन, यता बिचको बिल्डिङमा नि। होइन, त्यता।
मर्चुरीलाई चाहिँ अपग्रेडेसन गरिदिने तथा त्यहाँनिर चाहिँ कोल्ड च्याम्बर चाहिँ थपिदिने भनेर डाइरेक्टर अफिसबाटै गएको थियो। सो त्यही स्वरूप उहाँले चाहिँ अपग्रेडेसनको लागि चाहिँ त्यहाँबाट केही बजेट छुट्याउनु भयो र पछि हाम्रो उपमेयरज्यूले पनि 50 लाख रुपियाँ बीपीलाई दिए, त्यो चाहिँ मर्चुरीकै बापत गर्नुभएको।
यहाँहरूको साथ सहयोगले वास्तवमा प्रतिष्ठानलाई चाहिँ प्रतिष्ठान राम्रै ठाउँमा डेफिनेटली पुग्नेछ भन्ने एउटा कुरा छ। र यसरी मर्चुरीको बारेमा सोचेर वास्तवमा त्यो डिग्निटी एकदम हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी रूपमा यो।
सिस्टम राखेर रुम बनिसकेपछि चाहिँ त्यो भित्र चाहिँ फेरि तपाईँको बडीलाई चाहिँ निकालेर बाहिर लाने, भित्र ल्याउनु सहज तरिकाले स्टोर गर्नुदेखि लिएर सबै कुरा सहज।
सुलभ होस्, सरल होस्, सुविधा होस् भन्ने हेतुले चाहिँ अब त्यो जुन चाहिँ अब।
सबै कुरोहरू हिजो भइसकेको छ हाम्रो। उहाँ युके थ्रुबाट नै सबै भास्कर दाईले लगायत अरू धेरैजना छौँ हामी, सबैले गरिसकेका छौँ र विश्वास छ। अब हामीलाई यो देख्दाखेरि खुसी।
हजुरहरूले यहाँबाट होइन यसरी जुन युकेबाट हङकङबाट जुन यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि एकदम आभारी छु होइन।
सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृह भन्नुपर्छ, मर्चरीलाई व्यवस्थित बनाउनका लागि देश विदेशबाट सहयोगहरू जुटिरहेका छन्। यो क्रममा आज प्रतिष्ठानका उपकुलपतिका लागि यो टोली यसरी आइरहेको छ। तपाईँलाई म यता लिएर जाँदैछु। उपकुलपति कार्यालय धरानको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यालय हो यहाँ।
हाम्रो यहाँ आन्दोलन गर्न आएको जस्तो लागेर हेरिरहेको।
ल।
हामी चाहिँ सचेत धराने समूहबाट आएको छौँ, जुन अहिले धरानको यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको एउटा नाक भनौँ धरोहर, यसलाई मान्छेको नजरमा विभिन्न टिका टिप्पणी भइरहेको बेलामा हजुर अहिले अब प्रशासनिक भेषमा आउनुभएको छ। सर्वप्रथम त यहाँको कार्यकालको शुभकामना। यहाँले धरानको यो हाम्रो मुटुलाई चाहिँ व्यवस्थित गरेर अझै राम्रो बनाउनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। हामी धरानेले हाम्रो स्वास्थ्य उपचार यहीँबाट सहज रूपमा पाउन सकियो भने बाहिर जानु पर्दैन थियो र हामीलाई यहीँ सुविधा हुन्थ्यो। सम्पूर्ण पूर्वाञ्चलकै मुटु हो यो त, धरानको इज्जत हो यो। हजुर जस्तो आउनु भएको छ महान मान्छे, जसलाई हामीले आशा गरेको छौँ धराने छोरा, त्यही भएको हुनाले अब डाइरेक्टर यहाँ हुने धरानकै छोरा भएकोले जति समयको लागि आउनुभयो भने यहाँ तपाईँहरूले राम्रो गरिदिनु भयो भने हाम्रो नाक अझै ठुलो हुन्थ्यो क्या धरानको भन्दै। अनि हामी यहाँ हाम्रो तत्कालीन मेयर श्री हरराज साम्पाङज्यूले जुन यो हस्पिटलमा जुन मर्चरीको त्यो शव राख्ने चाहिँ बिग्रेर एकदम उयो भएको बेलामा अब त्यो मेयर साहब त्यहाँ भिजिट भएको हुनाले भिजिट आएको बेलामा देख्दा उहाँले एउटा सहयोग अपिल गर्नुभएको थियो क्या।
यो बिचको बिल्डिङमा डाइरेक्टरको अफिस भनेर आउनु। त्यता होइन, यता बिचको बिल्डिङमा नि। होइन, त्यता होइन, तपाईँ मेन इमर्जेन्सीको बिल्डिङ कि
मर्चरीमा कोही यसरी यसरी यस्तो अवस्थामा मर्चरी छ, त्यसलाई कोही सहयोग गरेर बनाउनुहुन्छ भने इच्छुकहरूले सहयोग गरौँ भनेर एउटा स्ट्याटस लेख्नुभएको थियो, जनता सामुन्नेमा अपिल गर्नुभएको थियो।
त्यो जस्ट डाइरेक्टरको अफिसमा सिधै ताला माथि आउनु न।
त्यही अनुसार आज हामीलाई सहयोग आएको छ सर।
इमर्जेन्सीमा तल पछाडि बिल्डिङमा छ, डाइरेक्टरको अफिस कहाँ हो भनेर आउनु।
सहयोग आउने क्रममा हामीलाई युकेबाट जमाजमी युके बस्नुहुने हाम्रो भाइहरूले र हाम्रो दाई भास्कर दाई टिमले युकेबाट उठाएर भास्कर दाई धरानै छोराहरू फेरि उता पनि चिन्नुहुन्छ, सरले चिन्नुहुन्छ।
भास्कर दाइ म चिन्छु। ए माथि भास्कर दाइ।
उहाँहरूले जमाजमी 11,50,600 र दिनुभएको छ, युकेबाट उठेको छ। र त्यस्तै हङकङबाट हाम्रो रमेश नामराङचा भाइले जुन अभियान गरेर ल्याउनु भएको छ, उहाँहरू पनि टोटल सबै तपाईँले चिन्नुहुन्छ, धरानकैहरू छ क्या।
हजुर।
उहाँहरूले 12 लाख रुपियाँ गरेर हामीसँग अहिले 23,50,600 रुपियाँ रकम आएको छ।
ए
अनि यो रकमले चाहिँ अब हामीले यहाँ मर्चरी यो लास व्यवस्थापन गर्ने, लास फ्रिजमा राख्ने एउटा ठाउँ बनाऊँ भनेर जुन आएको छौँ। अब त्यसको लागि हामीले अस्ति नै सर हामीसँग होइन कुरा भएर जुन बनाउने मान्छेले हामीलाई कोटेसन दिएअनुसार 15 लाख रुपियाँमा चाहिँ त्यो बक्स बन्छ के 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 भन्दै हुन्थ्यो। टेक्निकल पार्टहरू चाहिँ अब हाम्रो गोपाल दाई उहाँ सरहरू हुनुहुन्छ,
होइन, हाम्रो पहिला विक्रम सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सबै जानकारी गरेर गर्दैछौँ। अब अहिले उहाँ नभएपछि हजुर प्रमुख हुनुहुन्छ, हजुरको माथि हामी आएछौँ।
अब सरहरूले बताइदिनुहुन्छ। अब यो 23,50,600 बजेटबाट हामीले जति सक्दो राम्रो बनाउनु पर्नेछ। अनि अझै त्यसमा हामीले जुन च्याम्बरहरू राख्नेछ त्यो बाँकी रकममा कोही सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। यो मानवीय एकदमै धर्म भएको हुनाले हामीले चाहिँ यो आह्वानै गरेको छौँ। अब सरहरूको सदाशयता अब कस्तो हुन्छ त्यही कुरा जानकारी गराउन आएको सर हामी।
ठिक छ।
त्यो भनिदिनु न त्यो टेक्निकल पार्टहरू।
ल म भन्छ एकचोटि डाक्टर विकासले चाहिँ के के आएको रहेछ एकचोटि प्रश्न पारिदिएर हुन्छ नि।
सबैजनालाई सर्वप्रथम नमस्ते। नमस्ते सर। एक्चुली योभन्दा पहिला चाहिँ हाम्रो विक्रम सरले चाहिँ हाम्रो संस्थालाई चाहिँ यसो डोनेसनको लागि आह्वान गर्नुभएको थियो। अनि त्यति बेला उहाँले चाहिँ यहाँबाट लिखित नै हाम्रो अहिलेको सांसद माननीय हर्क साम्पाङज्यू चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लिखित जानकारी गएको थियो कि हाम्रो मर्चुरीलाई चाहिँ अपग्रेडेसन गरिदिने तथा त्यहाँनिर चाहिँ कोल्ड च्याम्बर चाहिँ थपिदिने भनेर डाइरेक्टर अफिसबाटै गएको थियो। सो त्यही स्वरूप उहाँले चाहिँ अपग्रेडेसनको लागि चाहिँ त्यहाँबाट केही बजेट छुट्याउनु भयो र पछि हाम्रो उपमेयरज्यूले पनि 50 लाख रुपियाँ बिपीलाई दिए, त्यो चाहिँ मर्चुरीकै बापत गर्नुभएको र क्याबिनेटको बापत चाहिँ उहाँले चाहिँ सहयोग आह्वान गर्नुभएको थियो। त्यो सहयोग त्यति बेला उहाँले युके, हङकङ र साउथ कोरिया भनेर भन्नुभएको थियो। अहिले युके र हङकङबाट आएको रहेछ, साउथ कोरियाको बारेमा अब हजुरहरूले भन्नुहुन्छ होला के के रहेछ। अनि त्यो आइसके पश्चात चाहिँ मेन त हाम्रो विभागीय प्रमुख शिवेन्द्र सर चाहिँ हामी सबैजना मिलेर चाहिँ हाम्रो यो मर्चुरीको लागि चाहिँ यो अवस्थासम्म ल्यायौँ। डोनेसनहरू सबै आइसकेको छ। अब किन्ने कुरामा चाहिँ के भयो कि उहाँहरूले नै भन्नुभयो कि किनेर हामीले नै किनेर तपाईँहरूलाई डोनेट गर्छौँ भन्ने किसिमले भनेकोले गर्दा हामी ठिकै छ, तपाईँहरू किन्ने हो भने अब त्यही अनुसारले उहाँहरूले चाहिँ अब आफ्नो किसिमले किनेर अब हामीले डोनेट गर्नुहुन्छ। त्यो डोनेसनको कुरामा विभागीय प्रमुखसँग कुरा हुँदाखेरि चाहिँ सरले चाहिँ यो हाम्रो डोनेसन कमिटी बनेको छ, पहिला चाहिँ कासाबाट डोनेसन लिनको लागि निर्णय हुनुपर्छ भन्ने किसिमले भन्दै हुन्थ्यो। अहिले कासा नभएको अवस्थामा अब यसमा चाहिँ कसरी डोनेसन लिन सक्ने भनेर चाहिँ हाम्रो विभागीय प्रमुखज्यूले चाहिँ यसमा सरले
हुन्छ, म हाम्रो विभागीय प्रमुख सर, हाम्रो प्रोफेसर डाक्टर हाम्रो शिवेन्द्र झा सरलाई पनि केही शब्द राख्नु अनुरोध गर्छु।
शब्दहरू त मैले उहाँहरूलाई अस्ति नै भनिसकेँ हाम्रो भेटघाटमा होइन। यो ठुलो कुरा हो नि त, लोकल्ली यति यो डिग्रीको अवेरनेस र जस आफै एउटा प्रतिष्ठानलाई राम्रो गर्नु छ भने यहाँहरूको सद्भावलाई चाहिँ वास्तवमा यो चाहिँ नेपालमा पनि र विश्वमा पनि यो अलिकति थोरै ठाउँमा यो डिग्रीको यो सचेत समूह जस्तो नाम छ, मोटामोटी त्यसरी नै सचेत यहाँहरू हुनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। र यहाँहरूको साथ सहयोगले वास्तवमा प्रतिष्ठानलाई चाहिँ प्रतिष्ठान राम्रै ठाउँमा डेफिनेटली पुग्नेछ भन्ने एउटा कुरा छ। र यसरी मर्चुरीको बारेमा सोचेर वास्तवमा त्यो डिग्निटी एकदम हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी रूपमा यो मरिसकेपछि पनि व्यक्तिको डिग्निटीलाई चाहिँ एकदम उच्च उच्च उसमा राख्ने भन्ने जुन सोच छ त्यसलाई चाहिँ अलिकति टेवा पुग्ने गरी र अब धरानलाई पनि सहयोग हुने गरी यहाँहरूले अस्ति ठाउँ हेरिसकेर त्यहाँ ठेकदार ल्याएर सबै काम चाहिँ त्यहाँ भइसक्यो। 2 महिना जतिमा काम सकिन्छ। एउटा कोठालाई नै एउटा चिस्यान कोठा बनाउने भन्ने चाहिँ उहाँहरूसँग छलफल भएर मोटामोटी भइसक्यो होइन।
काम सुरु भइसक्यो?
अब काम सुरु गर्नलाई चाहिँ फाइनल कागज चाहिँ
अब हामी अब संस्थाले दिनुपर्ने हुन्छ।
ए ए
होइन, त्यो पहिला त उनीहरूको आउँछ, उनीहरूको आयो कागज, उनीहरूको कोटेसन यताउता सबै आइसक्यो होइन।
आइसकेको आइसक्यो।
उनीहरूको त्यो कोटेसन
होइन, के खासमा चाहिँ के गर्ने हामीले?
एकचोटि गोपालजीको
के क्याबिनेट राख्ने हो कि के?
एउटा घरलाई चाहिँ कोल्ड क्याबिनेट -20 डिग्री सेन्टिग्रेड घरै जसरी एउटा हाम्रो कोठा छ नि रुमै चिसो बनाइदिने र त्यसमा चाहिँ यो ड्ररहरू थप्ने
ए को क्याबिनेट ए बनाउने, ए रुमै बनाउने कोल्ड क्याबिनेट? ए अँ ए ड्रर थप्ने, ए
जस्तो च्याम्बरको प्रब्लम के छ भने नि,
त्यो ड्युटीको लागि।
हजुर, बिग्रिरहेको
च्याम्बर चाहिँ बिग्रिरहेको। हाम्रो अनुभव च्याम्बरको के छ भने अब हाम्रो अशोक सरलाई थाहा छ यो सबै कुरा, यति बिग्रिन्थ्यो नि त्यो च्याम्बरवाला, त्योभन्दा अहिले हामीले के हेऱ्यौँ भने पुलिसको जुन कोठा छ कोल्ड रुम, त्यो कोल्ड रुम अहिले बनेदेखि एकचोटि बिग्रेको थाहा छैन मलाई।
ए ए उहाँलाई भन्नु
भनेपछि त्यो कोल्ड रुमवाला सिस्टम त्यसरी चाहिँ अलिकति योभन्दा अलिक बेटर हुने हिसाब भएको र त्यसमा उपयोगिताको हिसाबले पनि अब एउटा च्याम्बरमा 4वटा कोठा हुन्छ, 4वटा बडी राख्ने गरी अब रुमै भयो भने त्यसमा चाहिँ त्यसको क्षमता जति पनि त्यहाँ बढी राख्न मिल्ने वातावरण भएको हुँदा त्यही हिसाबले गर्ने गरी चाहिँ अब डोनेसन उठिसक्यो।
जति बनाउने
ए
काम गर्ने मान्छेलाई पनि मोटामोटी हामीले उहाँहरूसँग भेटेर उहाँहरूले यो कोटेसनहरू दिएर जस काम उहाँहरूले नै गराउने हो, हाम्रो ठाउँमा उहाँहरूले काम गराइदिने हो। अब सरको त्यसको लागि चाहिँ सरको स्वीकृति लिन केही हुन्छ।
सर यो टेक्निकल पार्टमा गोपाल सरले चाहिँ
बाँकी चाहिँ अब गोपाल दाइले पनि।
ल, सम्पूर्णलाई
सर बस्नु।
बस।
नमस्कार है। होइन, ठिकै छ, म बोलेँ हुन्छ। यो मर्चरीको चाहिँ अब म पनि अस्ति पर्सनली उहाँहरूसँग भिजिट गरेँ होइन, एकदमै बिजोग छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यसलाई अपग्रेडिङको लागि र यसलाई सिस्टमेटिक तरिकाको लागि चाहिँ मेन सोचाइ हो। म चाहिँ एज अ डिजाइनरको नाताले, म फ्रिल्यान्स डिजाइनर हो नाताले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ पहिला सुरु होल रुम 15 बाई 15को रुमलाई चाहिँ एउटा कुलर बक्स जस्तो, एउटा फ्रिजिङ बक्स जस्तो अथवा जे भने पनि अप टु -20 डिग्रीसम्मको कुलिङ सिस्टम राखेर रुम बनिसकेपछि चाहिँ त्यो भित्र चाहिँ फेरि तपाईँको बडीलाई चाहिँ निकालेर बाहिर लाने, भित्र ल्याउनु सहज तरिकाले स्टोर गर्नुदेखि लिएर सबै कुरा सहज हुने एरियामा चाहिँ तपाईँको कतिवटा अट्छ भने हामी चाहिँ ऱ्याक सिस्टम, दुईवटा ऱ्याक हुन्छ, डबल ऱ्याक। डबल ऱ्याकमा चाहिँ तपाईँको तल्लो ऱ्याक, माथिल्लो ऱ्याक यसरी चाहिँ विल सिस्टमबाट चाहिँ क्याबिनेट जस्तो तान्नु मिल्ने, त्यसो चाहिँ तिन साइड नै तपाईँको चाहिँ कभर हुन्छ, ताकि त्यो तान्दाखेरि उतापट्टिको बडी नदेखियोस् होइन, एकदम जुन जुन हेर्नु पर्यो त्यो मात्र देखियोस्। अनि त्यो हरेक तान्ने क्याबिनेटमा चाहिँ मृतकको नाम पनि हुन्छ त्यहाँ, त्यो हुन्छ होइन। त्यसले गर्दा त्यो सिस्टम गरेर अनि अझ त्यसलाई चाहिँ अब बाहिर लगेर क्लिनिङ गर्नुको लागि सजिलोको लागि विल सिस्टमवाला होइन गरेर चाहिँ कस्टमाइज क्याबिनेटहरू बनाउने। अनि क्याबिनेट चाहिँ तपाईँको कस्तो हुन्छ भने अहिले हाम्रो आएको बजेटले चाहिँ तपाईँको एउटालाई 85,000 पर्छ भनेपछि अब हामीले यहाँ बनाउनु जाँदा कतिवटा बन्छ, त्यसपछि फेरि अरू डोनरहरू थप्नु जानु मिल्यो क्या तपाईँको एउटा त्यो छ। अनि यसमा अहिले यो कोटेसनमा नपसेको कुरा र अलिकति ऊ कुरा चाहिँ हेल्थ एन्ड सेफ्टी र हाइजिनको रिलेटेड कुरा चाहिँ छैन, जुन चाहिँ अब जस्तो तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको होल रुम नै तपाईँको क्लिनअप गर्नु पऱ्यो भने त्यहाँको अब दुर्गन्धहरूलाई चाहिँ तपाईँको नेचुरल ड्राफ्टिङबाट बाहिर लानुपर्ने त्यो फेसिलिटी चाहिँ छैन। त्यो चाहिँ उहाँसँग कुरा गरेर हामीले अब मन्थली क्लिनिङ अथवा हुन्छ नि एउटा साइकलमा क्लिनिङ, त्यो क्लिनिङको बेला चाहिँ तपाईँको एयरलाई चाहिँ नेचुरली त्यो ढोका खोल्दै भरे सब गइहाल्छ भन्ने खालको होइन कि तपाईँको नेचुरल एयर ड्राफ्ट सिस्टम पनि गऱ्यो भने चाहिँ फेरि त्यो भित्र राम्रो पनि हुन्छ नि। अर्को कुरा चाहिँ त्यहाँ जति पनि वासिङ गरेपछि त त्यो स्टेन्सहरू, मैलाहरूदेखि लिएर जति पनि छ नि उयोहरू, त्यो मैला चाहिँ बगेर बाहिर त्यतिकै नालीमा जानुभन्दा त्यसलाई चाहिँ अलिकति सेग्रिगेट गर्ने खालको कुनै पनि सोकेस पिट जस्तो सिस्टम चाहिँ बाहिर बनाइदियो भने चाहिँ फेरि अझै त्यो सफा र राम्रो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो बनिसकेपछि यो संसारभरको मान्छेले चाहिँ बुझ्न चाहन्छ र हेर्न चाहन्छ कसरी बनायो के बनायो भनेर, फेरि यसमा धेरै टिका टिप्पणी आइहाल्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँको हाम्रो यसलाई क्लिनिङ गर्ने सिस्टम पनि इनबिल्ट तरिकाको मात्र सोच्न बाँकी छ, अरू चाहिँ तपाईँको क्याबिनेट सिस्टम हो। अब नेपालमा त तपाईँको स्टिलको त कस्टमाइज जस्तो भने त्यस्तै गरिदिइहाल्छ, त्यसले गर्दा त्यो छ। त्यसमा पनि मैले चाहिँ अहिले के सोचिरहेको छु भने अस्ति हामी पोस्टमार्टम गरेको बडीको पनि कुरा आएको थियो। त्यो पोस्टमार्टम गर्ने बडीको चाहिँ तपाईँको तल्लो केसमा चाहिँ नियरेस्ट ढोकाबाट नियरेस्ट उस केसमा अथवा त्यसमा चाहिँ लगेर त्यसको चाहिँ अलिकति स्लाइटली एक्स्ट्रा कस्टमाइज गर्ने, किनभने त्यो तपाईँको ड्र नै निकालेर बाहिर लगेर बडी ल्याएर फेरि भित्र हाल्नुपर्ने हुन्छ अथवा के हुन्छ होइन, तपाईँलाई ह्यान्डलिङ मुस्किल, त्यसलाई त्यसमा चाहिँ एक्स्ट्रा ह्यान्डलहरू भित्र नै बिल्ट इन के तपाईँको ड्र तान्दाखेरि साइड साइडमा ह्यान्डल भएकोदेखि लिएर कस्तो गर्न सकिन्छ त्यो चाहिँ प्रब्लम दुईवटा तिनवटा अथवा कतिवटा चाहिन्छ त्यो अनुसार गरेर चाहिँ यसलाई चाहिँ एउटा होल प्याकेजमा। अनि यो सिस्टमलाई चाहिँ भरसक दुईवटा अब कुलिङ सिस्टम भएकोले एउटा बिग्रिहाल्यो भने अर्कोले काम गरिहाल्छ, त्यो पनि छँदैछ। अनि अर्को चाहिँ अब यहाँ चाहिँ कोटेसनमा छैन, जस्तो तपाईँको सिम्पल डिजिटल ट्याग, अब जस्तो भित्रको टेम्परेचर कति छ भनेर बाहिर स्क्रिनमा देखाउने सिम्पल कुराहरू के, अब भरे त्यहाँ कामदारहरूले उता टेम्परेचर घटेको पनि थाहा नहोला के नहोला होइन, एक दिनै ग्याप भइदियो भने त्यहाँ त समस्या हुन्छ। त्यसले गर्दा त्यो सिम्पल कुराहरू पनि हामी के गर्न सकिन्छ त्यो कुरा पनि अलिकति स्टडी गरेर होइन, तपाईँ इन्टरनल टेम्परेचर बाहिर रिड गर्नुको लागि बाहिर ढोकाबाट बाहिर रिड गर्नलाई के छ कसो छ त्यो कुराहरू चाहिँ पछि जोडिनु पर्ने छ त्यो चाहिँ। तर अब यसमा चाहिँ ओपन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जस्तो लेट्स चाहिँ हामीले 8वटा क्याबिनेट बनायो भने फेरि यहाँ थप्दै जानु चाहिँ मिल्छ कि तपाईँको। भनेपछि यो चाहिँ अघि हाम्रो मनोजजीले भने जस्तै काम सुरु भइसकेपछि हाम्रो कति दाताहरू चाहिँ फेरि इच्छुक भएर आउने सम्भावना एकदम हाई हुन्छ नि त होइन, त्यसले गर्दा उहाँहरूको लागि पनि सहज भयो।
र हामी धेरै अट्यो भन्दैमा फेरि हामीले धेरै चाहिँ हाल्नु हुँदैन, किनभने हेल्थ एन्ड सेफ्टी र तपाईँको पछि बडी मनुभरिङहरू गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन चाहिँ नहोस् होइन। 15 बाई 15 कोठाहरू साह्रै ठुलो त होइन, तर त्यसले गर्दा चाहिँ त्यो आइडियाले फेरि अर्को ठाउँमा पनि बन्नको लागि चाहिँ पछि हामीलाई सहज हुन्छ। टेक्निकल कुरामा चाहिँ त्यो छ। अब उहाँले लाउने मेटेरियल भनेको त्यसै पनि अब कुलिङमा टेम्परेचर कन्ट्रोलको लागि उहाँले अब लाउने मेटेरियलहरू त्यसै पनि राम्रै हुन्छ होला। भएन भने चाहिँ त्यसमा हामीले फेरि उहाँहरूलाई चाहिँ अलिकति पुस गर्नुपर्ने हुन्छ कि मेटेरियल चाहिँ अलिकति क्वालिटीको हुनुपर्छ भन्ने मेन चाहिँ त्यो छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो उहाँले दिनुभएको कोटेसनमा हामीले अलिकति नयाँ प्रविधि केही लाउन सक्यो, जुन चाहिँ फेरि बाहिरबाट मगाएर बिग्रेपछि बनाउन मिल्ने होइन, यहीँ इजिली कि हामी इजिली ह्यान्डलिङ गर्ने खालको टेक्नोलोजी केही भयो भने चाहिँ हामीले त्यो गर्ने भन्ने कुरा चाहिँ छ। त्यसमा अब जस्तो फर इक्जाम्पल सिम्पल कुरा, अब जस्तो तपाईँको भिजिटर्स आउनु कोही आउनुभयो भने चाहिँ भित्र बडीको क्याबिनेटको बाहिर नम्बरै लेख्नु मिल्छ नि त। अनि त्यहाँ पनि तपाईँको क्याबिनेट कुन फुल छ कुन छैन, एम्टी छ भन्ने कुरा त्यसको इन्डिकेटर पनि बाहिर राख्नु मिल्छ।
नमस्कार सबैजना।
यो भनेको चाहिँ हाम्रो बेसिक टेक्नोलोजीहरू हो कि तपाईँको। त्यसले गर्दा यसलाई चाहिँ इनपुट गर्नु कति खर्च लाग्छ अहिले थाहा छैन होइन। त्यो बाहेक अरू चाहिँ तपाईँको त्यहाँ दिएको कोटेसन अनुसार चाहिँ छ। मेरो चाहिँ त्यति मात्रै हो।
म एउटा कुरा सानो सर, यो हामीले बनाउँछु भन्दा पनि तपाईँ हामी सबै मिलेर बनाउने हो क्या। यो पैसा पो हाम्रो मार्फत आयो, हामीमा आयो त होइन। त्यसको हेल्थ एन्ड सेफ्टी विभिन्न कुराहरू टेक्निकल पार्टहरू त तपाईँहरूले हेर्नु पऱ्यो होइन। हामी त के, हामीले त पैसा
सरहरूले जुन बेला ह्यान्डओभर गरिसक्नुहुन्छ नि, त्यस पछाडिको जिम्मेवारी अब त्यो हाम्रो एउटा कन्ट्र्याक्ट बन्छ होला सर, त्यसपछिको मेन्टेनेन्स त्यसपछिको जिम्मेवारी त संस्थाले लिइहाल्छ।
होइन, त्यो बनाउँदै गर्दाखेरि त्यहाँ कस्तो खाले बनाउला त्यो हामीले त जानेको हुँदैन नि।
होइन, यस विषयमा चाहिँ हाम्रो इन्जिनियर, हाम्रो सेक्सनको प्रमुख पनि आउनु भएको छ।
हो यस यस म राखिदिन्छु।
यहाँलाई केही छ भने दुईवटा
दुइटै इलेक्ट्रिकलको पनि चाहिन्छ किनभने।
अब यसमा यो मेन्टेनेन्सको कुरामा पहिला सिभिलबाटै जाउँ होइन, त्यसपछि यो पार्टको कुरा आयो होइन। सिभिलमा पनि मेन्टेनेन्सहरूको कुराको लागि हामीले चाहिँ अस्ति नगरपालिकासँग छलफल हुँदाखेरि नगरपालिकाले के भन्नुभयो भने हामी बनाइदिन्छौँ होइन, त्यसको लागि इस्टिमेटहरू पनि हामीले पेस गरिसकेको छ, उहाँहरूले पनि फलोअप चाहिँ गरिराख्नु पनि भएको छ होइन। आज पनि कुरा भएको थियो मेरो सक्दो यथाशीघ्र यो तपाईँको यो पेन्टिङ यो ड्रेनेजका कुराहरू छ नि, त्यो बिल्डिङलाई चाहिँ सम्पूर्ण माथि ट्रस पनि लगाइदिने भनेर चाहिँ कुरा भएको रहेछ। त्यसको लागि चाहिँ अघि हाम्रो सरले भने जस्तो 50 लाख रुपियाँ चाहिँ छुट्याएको चाहिँ छ होइन। त्यही भित्र पर्ने गरी चाहिँ हामी चाहिँ सिभिलवाला पार्ट चाहिँ सबै चाहिँ सघाउँदैछौँ होइन। र यो कुराहरूको यो जुन बनाउने क्रममा जुन यो कुरा आयो नि, यसमा चाहिँ तपाईँहरू र हाम्रो बिबीबाट दुई चारजना या दुई तिनजना राखेर एउटा कमिटी बनाएर बनाउनुभन्दा अगाडि छलफल गऱ्यो भने जस्तै चाहिँ डिजिटल प्रणालीका कुराहरू जुन आउँछ नि, त्यो कुराहरू चाहिँ सबै राखेर समिति गऱ्यो भने अझ इफेक्टिभ हुन्छ होइन। त्यसले गर्दाखेरि सानो कमिटी, धेरै ठुलो नबनाऊ होइन, त्यसमा कमिटी राखेर अनि त्यो गरेर अनि त्यसपछि अगाडि बढ्दाखेरि जस्तै कोटेसनको कुरा पनि मैले सर हेरेँ होइन, हेर्दाखेरि पनि अब दुई चारवटा कुराहरू कमी कमजोरी छ यसमा, किनभने क्याबिन मात्रै राखेर पनि भएन, सबै कुराहरू चाहिन्छ त्यहाँ होइन।
हुन्छ,
भोलि फुल फङ्सन भएन भने पनि हाम्रो पनि त्यस्तै हुन्छ होइन।
हजुर
त्यही भएर फुल फङ्सनको लागि चाहिँ जस कमिटी एउटा चाहिँ गठन गर्नको अति आवश्यक छ।
हुन्छ सर।
यति हो मेरो तर्फबाट।
एउटा कुरा त्यसो भए हामीले जुन एग्रिमेन्ट गर्छौँ नि, जुन मान्छे हामीलाई यहाँ आएर गर्नुभयो, उहाँ त्यो एग्रिमेन्ट गर्दाखेरि हामी सचेत धराने समूह, हजुरहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्रो सबै मिलेर एग्रिमेन्टमा हजुरहरू यसरी नै एउटा छलफल गरेर पारदर्शी हिसाबले गरेर यो चाहिँ एकदम नितान्त एकदम निस्वार्थ मानवताको कुरा झल्किने भएको हुनाले त्यो भएर हामी चाहिँ यसलाई एकदम क्लियर क्या, हजुरहरूको केही बुझ्नु चाह्यो भने हजुरहरूको नम्बर बिपीकै नम्बर पनि राखिदिन्छौँ, सबैको नम्बर, जसले कतिमा बनाउँदैछ त्यसको लागत पनि भनिदिने, कम्पनीले पनि सबैजनाको एकदम खुला रूपले मान्छेलाई चाहिँ गरौँ भन्ने भावना होस् र हाम्रो यो बिपीलाई चाहिँ एकदम सजाओस् भन्ने सम्पूर्ण लाग्नुपर्छ सजाउनुलाई भन्ने एउटा चाहना पनि हो। र हाम्रो हङकङबाट आउने रमेश भाइ, म परिचय गराउँछु, हाम्रो रमेश नामराङ्चा भाइ, उहाँले चाहिँ 12 लाख रुपियाँ लिएर आइदिनु भएको छ हामीलाई यो मर्सरीको लागि।
हङकङबाट।
हाम्रो अहिले डाइरेक्टर हुनुहुन्छ रमेश भाइ।
नमस्कार डाइरेक्टर साहब, साथै उपस्थित सम्पूर्ण साथीभाइ तथा दाजुभाइ साथीहरू, हाम्रो लोकप्रिय मिडिया अर्को पनि हुनुहुँदो रहेछ सङ्गीता धमला, साथै गीत धराने सायद उहाँ एमटिभी हुनुहुन्छ होला।
नमस्ते नमस्ते।
सम्पूर्णलाई धन्यवाद, आभार प्रकट गर्दै खासै मेरो विषय त केही पनि छैन, सबै विषयहरू यहाँ भइसकेको छ। हिजो पनि हामीले सम्पूर्ण त्यहाँ कुराहरू एक आपसमा आदान प्रदान गरिसकियो। साथै अब यो प्रोसिडर हो, प्रोसिडरभित्र चाहिँ अब म हुँदाखेरि पनि तपाईँहरूमै निर्मित हुन्छ। अब हामीले त विश्वास र भरोसाको एउटा भारी बोकेर त्यहाँ चाहिँ अब गएर यो चाहिँ यस्तो है उस्तो है भनेर समग्र अब जति पनि आर्थिक योगदान गर्नेहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूको भावना र मन जित्नु भएको हुन्छ।
ए म त बिपीबाट होइन, तपाईँ माथि जान सक्नुहुन्छ?
ताकि भविष्यमा पनि यस्तै थाहा छ हामीलाई हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो ठाउँ, यहाँको कन्स्टिट्युसन उयोहरू सबै होइन, अब निकायहरूदेखि लिएर सबै अब के अवस्था छ।
यता आउनुहोस् न, त्यहाँ जानु न, माथि त्यहाँ माथि हाम्रो सर
तर हामी सबै कुराहरूलाई बुझेर पनि अझ सेवाग्राहीहरूलाई धेरै सजिलो होस्, सहज होस्, सबैको अब सुख दुःख समस्या बुझेर हामीले बाहिरबाट चाहिँ हामी पनि as a Nepali, as a धराने त्यही भावना होइन, त्यही उयो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै हाम्रो ठाउँलाई, हाम्रो परिसरलाई अब दूरदराजदेखि आउने सम्पूर्णलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एकदमै सुलभ होस्, सरल होस्, सुविधा होस् भन्ने हेतुले चाहिँ अब त्यो जुन चाहिँ अब पूर्व नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ अब जुन चाहिँ आह्वान गरिदिनु भएको थियो, त्यसलाई नै अब हामीले धरानको मातहतमा बुझेर त्यही केन्द्रित भएर चाहिँ हामीले त्यो आर्थिक सङ्कलन गरेको।
भोलि जानु। ल हजुर तपाईँ मिल्छ धरान गरिराख्नु बन्द नै यहाँ
अब त्यसलाई चाहिँ सही सदुपयोग हुन्छ भन्ने मेरो झन् विश्वास चुलिएको छ यहाँ सम्पूर्णहरूसँग। बाँकी टेक्निकल कुराहरू भनेको हाम्रो गोपालराज राई सचेत समूह धरानेकाहरू सबै उहाँहरू नै हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, त्यसमा म एकदमै विश्वस्त छु। अब त्योभन्दा ज्यादा के भन्नु होइन, अझ पनि भविष्यमा
अब युकेबाट प्रतिनिधित्व गर्ने भाइ दुई शब्द राखिदिनु।
के
तपाईँ यता यता उता उता जानु।
यता आउनु पऱ्यो भाइ, उहाँहरूको यहाँ म
दुई शब्द।
सबैजनालाई नमस्कार। हामी युकेबाट उहाँले भनिहाल्नुभयो अमाउन्टहरू। म चाहिँ युकेबाट छुट्टी आएको बेला फेरि हामी त्यही ग्रुपमा धराने भएकोले गर्दाखेरि एउटा प्रतिनिधि यसो गइदिनु है मात्रै भनेर मात्रै म आएको हो। खासमा सबै कुरोहरू हिजो भइसकेको छ हाम्रो। उहाँ युके थ्रुबाट नै सबै भास्कर दाईले लगायत अरू धेरैजना छौँ हामी, सबैले गरिसकेका छौँ र विश्वास छ। अब हामीलाई यो देख्दाखेरि खुसी लाग्छ, अरूले पनि कसै जोस चल्छ होइन, एकदमै राम्रो मेन्टेनेन्स एकदमै राम्रो होस्। अभियान धेरै चलाएको छु मैले पनि, अनि तर यो सरकारी अनि उमा चाहिँ एकदमै लापरवाही भएको कारणले गर्दाखेरि डोनरहरूको पनि मनोबल चाहिँ घटेको धेरै देखियो क्या। धेरै हामी करोड करोडको पनि गरियो, जुन चाहिँ 7वटा 8वटा एम्बुलेन्ससम्म पनि खोटाङलाई दिइयो होइन, युकेबाट त्यो गरियो। तर 2-4 वर्षमा त्यो छताछुल्ल भयो।
मान्छे
त्यो चाहिँ सञ्चालक समिति अनि लापरवाही चाहिँ अब के हो भनेदेखि हाम्रो गभर्मेन्टकै कारणले गर्दाखेरि त्यो त्यस्तो भएको हामी चाहिँ र सोच्छौँ।
आइरहेको छ कि
अब नयाँ सरकार आएको छ, अब नयाँ तरिकाले नयाँ ढङ्गले जाँदाखेरि पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास छ। अनि त्यसरी के अरे हाम्रो सचेत धरानसँग हुनुहुन्छ, अनि उहाँसँग यो बिपी जुन चाहिँ मिलेर जुन चाहिँ जोइन्ट भेन्चरमा यो भइराखेको छ, अनि त्यसमा चाहिँ एकदमै खुसी भइराखेका छौँ हामी। पक्कै पनि यसले चाहिँ लङ टर्म सस्टेन गर्छ भनेर चाहिँ हामी आशा गरेका छौँ, ताकि अरूलाई पनि जोस बढोस्, अरूलाई पनि दिने मन होस् भन्ने खालको चाहिँ हामी सोचेका छौँ। यति हो मेरो। Thank you.
तपाईँहरू सबैजनालाई अब म चाहिँ अब खासै भन्दा नि अब छोटै भन्नु पऱ्यो। स्पेसली अब भाइ त मैले पहिला जिम सिकाएको भाइहरू यहाँ बिपीमा होइन, अब विकास भाइहरू र मैले यो उयो बुझ्दा चाहिँ अब सुरुमा चाहिँ के भयो भने एक वर्ष अगाडि चाहिँ हाम्रो अहिले माननीय हर्क साम्पाङ राईज्यू त्यति बेला चाहिँ अब धरानको नगर प्रमुख हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो उहाँ भाइहरू उहाँ फोरेन्सिक बिपीको सबै पदाधिकारीज्यूहरूले चाहिँ एउटा हर्क साम्पाङ सरलाई चाहिँ यस्तो यो बिपीमा यस्तो यस्तो भएको कारणले यसो केही कसो हुन्छ भने यसो मिल्छ भने तपाईँहरूले यसको उयो गरिदिनुहोस् भन्ने कारणले यो कुरा चाहिँ हर्क साम्पाङ राईज्यूले चाहिँ अगाडि बढाएको। त्यसैमा अब युके र हङकङबाट चाहिँ यो कुरा भएको हो। यसमा चाहिँ अब हामीलाई चाहिँ म चाहिँ अब सबैले बोलिसक्यो आफ्नो तर्फबाट। म चाहिँ के चाहन्छु भने यसको लागि चाहिँ अब तपाईँ हामीबाट चाहिँ के हुन्छ कि यसको सुरक्षातिर यसो केही समितिहरू हुन्छ कि सचेत धरानी पनि बस्नु सक्छ कि यसको सुरक्षाको जिम्माको लागि के छ? अब यसलाई अब सहयोग दिएर मात्र त उयो भएन होला, यसलाई रेखदेख पनि केही त गर्नुपर्छ होला पछि के छ। म चाहिँ तपाईँहरूलाई त्यही एउटा प्रश्न गर्न चाहन्छु, हामीले नै यसको सुरक्षाको लागि केही संस्थाले पनि केही गर्नु सक्छ कि पछि तपाईँहरूसँग आबद्ध भएर रहनु सक्छ कि सचेत धरानीसम्म? त्यति नै। अब अरू त राम्रै कुरा छ होइन, देशभरिको लागि राम्रो कुरा। अब डेड बडी भने जस्तो अब
यो बिग्रिनु कुहिनु भन्दा त लङ टर्म जान्छ भने यो काम चाहिँ गरौँ भनेर भाइसँग चाहिँ मैले स्पेसली सल्लाह भएको थियो। किनभने नभए यो 12 लाख कतिमा त एउटा अर्को नर्मल खालको आइहाल्थ्यो, र त्यसले काम नहुने भएर राम्रो खालको गरौँ भनेर चाहिँ यो युकेतिर पनि अलिक बढाएर भाइसँग पनि पछि सल्लाह गरेर यहीँ नेपालमै सल्लाह गरेर चाहिँ हामी एक भएर चाहिँ यो काम तपाईँहरू मार्फत सुरु गर्न लागेको। तपाईँहरूको अनुमति चाहिँ हामीलाई अब जरुरी छ। र तपाईँहरूले यसको सुरक्षामा चाहिँ तपाईँहरूलाई हामी सचेत धराने समूहलाई पनि राख्नुहुन्छ कि हामी एउटा बिना राजनीतिको संस्था सचेत धराने समूह चाहिँ हामी समाजसेवी संस्था हो। त्यसैले हामी पनि यसमा चाहिँ केही रेखदेखपट्टि चाहिँ बस्नु चाहन्छौँ। यसमा मिल्छ भने मेरो एउटा तपाईँहरूलाई अनुरोध छ। त्यति भन्दै म बिदा हुन चाहन्छु।
मेरो सानो प्रश्न, अब सबैले कसरी व्यवस्थापन हुन्छ होला फ्युचरमा होइन, अब त्यो सशुल्क हो कि निःशुल्क हो कि अथवा त्यो के गर्ने हो भन्ने एउटा सानो प्रश्न थियो होइन।
सकिसक्यो।
र त्यसको चाहिँ यहाँहरू जो चाहिँ आधिकारिक अब जो हुनुहुन्छ त्यसको बारेमा त्यो बारे चाहिँ यसो सानो उत्तर सुन्न पाए मभन्दा पनि उहाँहरू जति पनि आर्थिक योगदान गर्ने यस्तोहरूलाई अलिकति ढुक्क हुन्थ्यो कि भन्ने मेरो कुरा खोइ।
सर, अब हामीले हाम्रो कुराहरू राख्यौँ, अब हजुर।
यहाँ उपस्थित सबैजनालाई नमस्कार।
नमस्कार।
यो मर्चरीको कुरा गर्दा चाहिँ अब यो धेरै अगाडिदेखि नै अलिकति यसको अवस्था, यो मर्चरीको अवस्था राम्रो थिएन। अनि हिजो अस्ति भर्खर हाम्रो यो एमएसएस स्कोरिङ भन्ने हुन्छ होइन, यो चाहिँ नेपालभरिको सबै हस्पिटलहरूको मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने एउटा स्कोरिङ हुन्छ क्या, कस्तो खाले सेवा दिइरहेछ होइन, त्यहाँभित्र कस्तो स्ट्रक्चरहरू कस्तो भन्ने त्यसरी स्कोरिङ गरिन्छ क्या होइन। त्यो स्कोरिङ बेलामा जुन रिपोर्ट बुझाएको थियो त्यतिखेर म पनि त्यहाँ थिएँ अडिटोरियममा होइन। त्यतिखेर मैले सायद मलाई लाग्छ मर्चरीले अलिक कमै स्कोर पाएको थियो जस्तो लाग्यो। त्यतिखेर त्यो पिक्चरहरू पनि उनीहरूले राख्दाखेरि त्यो मर्चरीको फोटोहरू राखेको थियो क्या, भित्रभित्रको फोटोहरू। अनि त्यतिखेर मलाई यसो मर्चरीको अवस्था हेर्दाखेरि मलाई अलिकति मनमा अलिकति कटक्क भएको थियो क्या, एकदमै त्यो अलिकति दयनीय अवस्थामै थियो क्या। अनि त्यही भएर मेरो मनमा आउँथ्यो कि कसैले यो अथवा यो प्रशासनले अथवा यहाँ बनाइदिए त धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो होइन। तर अब यसरी हजुरहरूले यहाँबाट होइन यसरी जुन युकेबाट हङकङबाट जुन यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि एकदम आभारी छु होइन। अब यसको इनिसिएसन चाहिँ मलाई लाग्छ अब सुरुमा पूर्व मेयर साहब, निवर्तमान मेयर साहब हर्क साम्पाङज्यू आउनुभएको थियो एकचोटि, त्यतिखेर म पनि त्यो भिसरसँग बस्नु भएको थियो, त्यतिखेर नै यो कुरा उठेको थियो। अनि त्यतिखेर नै सहयोग गर्ने अब स्रोत जुटाउने भन्ने कुरा उठेको थियो होइन। अब त्यो प्रोसेसमा बिचमा अलिकति टाइम लाग्यो, तर अहिले जुन अहिले आएर मेटेरियलाइज भएको छ होइन, त्यसको लागि यहाँ जुन यहाँ यो प्रोसेसमा पार्टिसिपेट हुने सबै जस्तै धरान के अरे सचेत धरान समूह, अझ डाक्टर विकास, पूर्व मेयर हर्क साम्पाङज्यू, हाम्रो एचओडी सर, यहाँलाई चाहिँ एकदम उहाँको जुन भूमिका छ यहाँलाई एकदम सराहनीय छ उहाँ चाहिँ।
धरान।
यसमा पूर्व हाम्रो के अरे हाम्रो पूर्व भिसी सर डाक्टर विक्रम प्रसाद श्रेष्ठ, उहाँको इनिसिएटिभ पनि एकदमै राम्रो छ उहाँले होइन, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। सबभन्दा धेरै धन्यवाद त म यता यो के अरे हङकङवासीहरूलाई, हङकङमा बस्ने नेपालीवासीहरूलाई, यता युकेमा बस्ने नेपालवासीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अझ भन्ने हो भने त हङकङमा मेरो कान्छा भाइको परिवार छ, युकेमा मेरो माइला भाइको परिवार छ क्या, एकदम संयोग भनौँ होइन। अनि त्यसलाई म एकदम खुसी छु, हृदयदेखि नै खुसी छु होइन। अब यसको प्रक्रिया चाहिँ कसरी गर्ने भन्ने कुरा छँदैछ। अब यहाँहरूले जुन जुन के अरे यहाँहरूले त्यो कोटेसन पनि गर्नुभएको रहेछ होइन। अब त्यसमा हामीले चाहिँ मलाई लाग्छ अब यसमा टेक्निकल कुराहरू पनि आउँछ क्या होइन। सिभिल वर्क मात्रै गरेर पनि हुँदैन, त्यहाँनिर अब इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, त्यहाँ इलेक्ट्रिकलको व्यवस्था पनि चाहिन्छ हामीलाई होइन। अनि त्यो मात्रै हुँदैन, त्यसपछि हामीलाई बायोमेट इन्जिनियर पनि चाहिन्छ, त्यो क्याबिनेटहरू चलाउनलाई बायोमेट इन्जिनियरहरू पनि चाहिन्छ। अनि सिभिल त भइहाल्यो, सिभिल त इन्भल्भ भइहाल्यो। त्यसपछि यो सबैलाई कोअर्डिनेट गरेर एउटा मलाई लाग्छ एउटा सानो एउटा होइन एउटा समिति जस्तो बनाएर होइन यो यसलाई चाहिँ यो कार्य सम्पन्न के अरे गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यसमा अब हजुरले कतिसम्म गर्ने हो त्यसलाई अहिले हामीले नै अहिले नै प्रश्न पार्नुपर्छ होइन। त्यसपछि त्यो ह्यान्डओभर लिएपछि बिपिकेएसले कति गर्ने हो, त्यसमा थप गर्ने हो भने अहिले नै प्रश्न हुनुपर्छ जस्तो लाग्छ होइन।
सर उहाँहरूको जिज्ञासा के छ कि अब बनाउनुन्जेलसम्ममा त अब हामीले चाहिँ के बुझ्नुपर्छ भने सरकारी संस्थाहरूले चाहिँ उनीहरूको आफ्नो प्रोसेस हुन्छ, त्यो प्रोसेसमा जानुपर्ने हुन्छ। डोनरहरूले चाहिँ अब कहाँबाट दिनुहुन्छ, तपाईँहरूले चाहिँ दिँदाखेरि चाहिँ दिइसके पश्चात हाम्रो हर्क दाइले उहाँ सरले उठाउनु भयो कि मेन्टेनेन्सको फेजमा चाहिँ सचेत धरानीको पार्टिसिपेसन। अब सर हाम्रो सर चाहिँ इन्जिनियर नै हुनुहुन्छ, सो यस्तो इन्जिनियर व्यक्तिहरू कसैले चाहिँ आफ्नो सर्भिसलाई चाहिँ एउटा डोनेसन जस्तै त्यस पछाडि दिन चाहनुहुन्छ भने त त्यो हाम्रो लागि स्वागत योग्य नै हुन्छ।
ए त्यो पनि एकदम स्वागतयोग्य छ। अब त्यो ठिकै छ होइन। अब मेन्टेनेन्सको कुरा मलाई लाग्छ हजुरले पछि मेन्टेनेन्स त हाम्रै पछि कर्मचारीले पनि गर्छ होला, त्यसलाई त रेखदेख होइन। अनि हजुर उहाँ दाइले भने जस्तो हाम्रो दुईजना दाइ पनि हुनुहुन्छ, मेरो इमिडिएट सिनियर पनि यहीँ हुनुहुन्छ होइन, मेरो स्कुलको सेकेन्डरी बोर्ड स्कुलको यहाँ हुनुहुन्छ। अब उहाँ दाइले भने जस्तो होइन, एउटा समिति बनाएर रेखदेख गर्ने एउटा समिति बनाउनु मिल्छ भने एउटा हामी एकचोटि मिल्छ, त्यस्तो केही छ?
होइन, अलिकति मलाई एउटा लागेको छ सल्लाह, हाम्रो इन्जिनियर साहबले भन्नुभयो यस्तो अलिकति टेक्निकलिटीको हिसाबमा चाहिँ अहिले बन्ने बेलामा पनि एउटा चाहिँ जस्तो बनाउँदाखेरि पनि त्यो अब होइन एउटा कोअर्डिनेसन चाहिँ खास गरेर इलेक्ट्रिकलको अहिले चाहिँ सबभन्दा धेरै चाहिन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर। एउटा कोअर्डिनेसन हुनुपर्छ जस्तो लाग्छ।
किन इलेक्ट्रिकल त्यो बिजुली आउने सोर्सदेखि लिएर अब भोलिको दिनमा त्यो गर्दा बन्ने बेलामा पनि त्यो इनपुट चाहिँ एउटा चाहियो। त्यो बन्ने बेलामा चाहिँ एउटा फरक खालको र मेन्टेनेन्स पछि चाहिँ एउटा अर्को हिसाबको चाहिँ दुईवटा फरक फरक कमिटी बनाइदिए चाहिँ हुन्छ जस्तो लाग्छ क्या।
इलेक्ट्रिकलको चाहिन्छ।
किनभने बन्ने बेलामा टेक्निकल मान्छे चाहिन्छ, पछि मेन्टेनेन्सको सन्दर्भमा त अलिकति त्यति स्पेसलाइज म्यान पावर नभए पनि त्यो हुन्छ। र अर्को सरले एउटा सोध्नु भएको कुरा चाहिँ अब त्यो चाहिँ सशुल्क त सशुल्कै हुन्छ, किनभने बिजुलीको पनि त रेगुलर एक्सपेन्सेस हो, त्यति माइनस 20 डिग्रीमा चलाउनु पऱ्यो, त्यो एउटा प्रतिष्ठानको एउटा शुल्क छ, त्यो चाहिँ अलिकति त्यसलाई अब विचार गरेर
रिभाइज गर्न सकिन्छ। त्यो जुन अहिलेको शुल्क
अलि बढी छ त्यसलाई
अलिक बढी नै छ, त्यसलाई रिभाइज गर्न सकिन्छ। किन भन्दा अब यो डोनेसनबाट बनेको होइन, त्यसलाई पनि अलिकति हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। त्यो हामी त्यो प्राइसलाई चाहिँ हाम्रो त्यसलाई चाहिँ अलिक रिभाइज गर्न मिल्छ होइन, त्यसमा हामी रिभिजन गर्न सक्छौँ, केही छैन त्यसमा होइन।
हाम्रो चाहना भनेको केवल कन्टिन्यू चलिरहोस् होइन, काहीँ स्टप नहोस्, सबै सेवाग्राहीहरूले चाहिँ होइन सरल सुलभ तरिकाले सुविधा भोग गर्नु पाओस् भन्ने नै हो।
हजुर हजुर
त्योभन्दा ठुलो त केही पनि छैन।
ठिकै छ। अब अरू केही छ भने म
यसमा जस्तै एउटा हजुरले भन्नुभयो जस्तो यसमा हाम्रो खरिद प्रक्रियामा हाम्रो इन्भल्भमेन्ट हुँदैन, हजुरहरूले नै इन्जिनियर गर्छ, जो उहाँ सर पनि आफै इन्जिनियर हो। खालि हाम्रो चाहना के भने त्यो बनाउँदाखेरि हाम्रो टेक्निकल पर्सन पनि इन्भल्भ भयो भने त्यो अलिकति राम्रो हुन्छ। त्यसमा हाम्रो खरिदमा केही इन्भल्भ नभए त्यो पैसा हामीले लिएर हामीले खरिद प्रक्रिया गर्ने, तर जुन उहाँहरूको टेक्निकल स्पेसिफिक आउँछन् हाम्रो इन्जिनियर देखाएर हो ठिक छ यसरी गर्दा गयो, किन भोलि त ह्यान्डओभर हामीलाई नै दिने हो, हामी भोलि यो यसको मिसिङ भयो, यो त अलिअलि अप्ठ्यारो हुन्छ। त्यही भएर यो हाम्रो तिनटै सरले भनेको चाहिँ तिनटै हाम्रो इन्जिनियरलाई इन्भल्भमेन्ट गराएर हजुरहरूले जुन कोटेसन आउँछ, जुन उसको टेक्निकल स्पेक्स आउँछ उहाँहरूलाई देखाएर ओके भनेर लियो भने त्यसपछि गोएड गर्दा हुन्छ। त्यसो हजुरहरूले नै बनाइदियो हुन्छ। त्यो बनिसकेपछि त्यसपछि अफिसियली ह्यान्डओभर हामीलाई गरिदिने हो। त्यसपछिको जुन सरले भन्नुभयो एउटा सानो कमिटी बनाएर पछि उसलाई यसरी मोनिटरिङ गरिराख्ने हेरिराख्नु त्यही भयो।
होइन, उहाँको के छ कि सचेत धरानमा राख्न मिल्छ कि मिल्दैन त्यो कमिटीमा?
अनि त्यो त पछि
मिलिहाल्छ नि त्यो, के छ त्यो मोनिटरिङ कमिटी भनेर एउटा मिल्छ होला मलाई लाग्छ
मिल्छ भने त
संरक्षण समिति
लाग्छ।
राम्रो, किनकि उहाँहरूले चाहिँ कन्टिन्युअस।
अनि यस्तो थियो हजुरहरू बोल्दै गर्दा यो कम्पनीको मान्छेले चाहिँ हामीलाई चाहिँ कुरा गर्दा चाहिँ उसले चाहिँ यहाँ गोपालजी सामान ल्याएर यहीँ बनाउने भन्ने जस्तो लागेन।
उनीहरूको यस्तो हुन्छ, उनीहरूले त्यो प्यानलहरू के के चाहिँ आफै प्रिपेयर गर्छ, यहाँ ल्याएर फिटिङ गर्छ।
त्यस्तो नै हो, सिस्टमै त्यही हो, त्यही भएर त हाम्रो त्यो लेखेको छैन के छ।
ठिक छ, ठिक छ। अनि यसो गर्दा हुन्छ, यसमा केही छैन। हाम्रो हजुरहरूको इन्जिनियर साहब र हाम्रो तिनजना इन्जिनियर एकचोटि बसेर ल यस्तो यस्तो बनाएर जानकारी एउटा यस्तो हुन्छ, अथवा यो हजुरले जुन बनाइरहेको छ यसले हाम्रो आवश्यकतालाई पुरा गर्छ कि गर्दैन भन्ने कुरा पनि होइन, त्यो पनि उहाँलाई प्रश्न पारिदियो भने होइन झन् राम्रो हुन्छ जस्तो मलाई
हुन्छ हुन्छ, हामीलाई
सर एउटा कुरा पनि गरौँ न त, त्यो अब जस्तो कम्पनीको मान्छे अनि हजुरहरू र हाम्रो बसेर जुन एग्रिमेन्ट हुन्छ यो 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 बनाउने यति यतिमा भनेर जुन कम्पनी त्यो एग्रिमेन्ट गर्नुको लागि सँगै बसौँ न त सर।
लाग्छ। हजुर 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 होइन, एग्रिमेन्ट त
सँगै बसेर तर एग्रिमेन्टमा हामी बिहामा साइन गर्नु फेरि अलग।
होइन, हजुरहरू नगरे पनि हजुरहरू विटनेसको
होइन, हामी बसिदिन्छौँ,
हामी रेकमेन्ड गर्छौँ त्यो कुरा,
लागि
हामी रिकमेन्डेसन गरिदिन्छौँ।
रेकमेन्ड गर्छौँ।
भरे हामीलाई टेक्निकल के होला होला अब
हो, त्यसैको लागि मैले भने नि हाम्रो आवश्यकता पुरा हुन्छ कि हुँदैन भनेर हाम्रो तिनवटा
त्यही हो हाम्रो
त्यो चाहिँ हामीले कतिमा गर्यो, के गर्यो, कतिमा बनायो, हजुरहरू पनि छर्लङ्ग हुनुहोस् क्या पुरा समाजले।
सिभिल, त्यही मैले हजुरलाई त्यो भने नि हाम्रो आवश्यकता पुरा हुन्छ कि हुँदैन भन्नुलाई चाहिँ हाम्रो तिनजना इन्जिनियर र हजुरहरूको टेक्निकल पर्सन राखेर एकचोटि बसेर छलफल गरेर अनि पछि हाम्रो रिकमेन्डेसन हजुरहरूले त्यो कन्ट्र्याक्ट उ गर्दा हुन्छ, पारित गर्दा हुन्छ।
हजुर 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 हस् हस्। अरू केही छ?
अरू चाहिँ त्यही हो। अब बाँकी यस्तो नि त, अब अहिले यो हङकङ र युकेको पैसा जुन अहिले आएको छ
ल अब कहिले भेटौँ?
हजुर।
त्यसमा अलिक पछाडि हाम्रो कोरियाको पनि पस्नु आउँछ भन्ने चाहिँ कुरा भइरहेछ होइन गोपालजी?
ए
कोरियाबाट पनि आउँछ भन्नुभयो, तर उहाँहरूको अहिले के हुँदैछ त्यो चाहिँ यो भएको छैन, कुरा चाहिँ भइरहेछ।
ठिकै ठिक छ, ठिकै छ, त्यो त एकदम अति राम्रो।
फर्दर एक्सपेन्सन गर्दै
एक्सपेन्सन त्यसमा त अरू पछि पनि छ नि त, मेन्टेनेन्सको कुरा छ अथवा मेन्टेनेन्सको लागि त्यसलाई बजेटलाई राख्दा पनि हुन्छ।
अरू त्यो चाहिँ छ, तपाईँहरूलाई त्यति जानकारी चाहिँ
यस्तो छ कि हाम्रो पुरै रुमभरिको लागि चाहिँ क्याबिनेट अहिलेको पैसाले पुगिरहेको छैन, खाली रहेको ठाउँमा उताबाट आएको पैसाबाट हामी
ठिक छ ठिक छ ठिक छ।
त्यो चाहिँ तपाईँहरू अलिक जानकारी गरेर है, उहाँहरूले नि पठाउने चाहिँ भएको छ, तर अब कहिले पठाउँछ उहाँहरूले कलेक्सन गर्दैछ भन्ने कुरा चाहिँ छ।
ल हस् हस् ल
अब यति चाहिँ 23 लाख रुपियाँ चाहिँ आइसक्यो।
त्यसो अहिले त्यही गर्दा हजुरहरूको टेक्निकल टिम, हाम्रो विभाग भयो, अनि हाम्रो टेक्निकल बसेर पहिला एउटा सबै कुरा फाइनल त्यसपछि भइसकेपछि अनि यहाँ बसेर सरकार अगाडि जो हुन्छ कन्ट्र्याक्ट गर्दा भइहाल्छ।
छलफल गरेर फाइनल कन्ट्र्याक्ट गर्दा भइहाल्छ।
हाम्रो रबर बसेर गर्दा
कन्ट्र्याक्ट हाम्रो रबरमा अल्टिमेटली चाहिँ हजुरहरू नै हुनुहुन्छ।
हाम्रो रोहरमा हजुरहरूले कन्ट्र्याक्ट गर्दा हुन्छ।
हस्,
हजुर है,
ल
त्यही हो, हामीलाई
त्यति भयो भने त सबै राम्रो भयो नि,
ठिक छ।
राम्रो भयो।
एकदम ट्रान्सपेरेन्ट पनि हुन्छ,
सहयोग गरिहाल्ने
ट्रान्सपेरेन्ट हजुरले ट्रान्सपेरेन्टै गर्नु
ट्रान्सपेरेन्ट हुन्छ।
ट्रान्सपेरेन्सी हो त्यसमा
खोज्नु भएको।
हाम्रो चाहना हो ट्रान्सपेरेन्ट बनाउने यसलाई, यो प्रक्रियालाई राम्रो
भयो, काम गरेको त्यो चाहिँ राम्रो पनि भयो,
राम्रो पनि हुन्छ।
पनि हुन्छ,
यसमा केही कुरा हिडन भयो उहाँले पनि भन्नु, त्यसमा यो लागत धेरै भयो, यसमा कम गर्नु, त्यो त उहाँहरूलाई थाहा छ, हामीलाई पनि थाहा हुँदैन।
पर्फेक्टली हुन्छ।
थाहा हुँदैन।
त्यो कुरा त्यही भएर हाम्रो टेक्निकल मान्छेले
त्यो आएको चाहिँ 5 पैसा पनि सबै देखियोस् भन्ने एउटा चाहना।
ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट एकदम।
त्यो त यसै तपाईँहरू लिएर आउनुहुन्छ, यहीँनिर हुन्छ भन्ने।
त्यही त हो, त्यो भएर किनभने सब एउटा अब चाहिँ अर्कै मनले सहयोग गरोस् क्या मान्छेहरूले, यो हाम्रो हो, हामीले नै निस्वार्थ हाम्रो हो, हामीले नै गर्नुपर्छ, हाम्रै लागि हो भनेर जसलाई पनि पर्न सक्दैन यस्तो कुरा।
हजुर हजुर, निस्वार्थ मनले। हजुर,
सबैले चाहिँ हामीले दिएको डोनेसन राम्रो ठाउँमा भएको छ, सदुपयोग भएको छ, फिल होस् भनेर यो यसले मेसेज लगिदिइहाल्छ नि।
सदुपयोग गर्ने भन्ने फिल होस् भने हो।
ल हो,
यसमा हामी सबै इन्भल्भ भयो भने त्यो मेसेज जान्छ ट्रान्सपेरेन्सीको।
यो गभर्नमेन्टमा नि त गभर्मेन्टलाई पनि मेसेज जान्छ क्या होइन।
अरू ठाउँमा पनि हुन्छ नि त यस्तो कार्यहरू चाहिँ होइन र, अरू हस्पिटलमा पनि।
यो त स्ट्रङ एउटा पोजिसन हो नि त गभर्मेन्टलाई पनि।
अब यो चाहिँ हाम्रो खास सरले भन्नु, हाम्रो एक्स मिनिस्टरले यो अभियान उहाँले नै सुरु गर्नुभएको छ नि।
हजुर,
अब यो उहाँले भनिराख्नु भएको एक एक पैसाको हामी सदुपयोग गर्छौँ, कुनै दुरुपयोग हुँदैन भनेको छ। अब त्यही हिसाबले अब गरिरहेको छ। हजुर पनि त्यसबाट इन्सपायर, अब यो राम्रो काम त भोलि अरू पनि इन्सपायर, अरू पनि आउँछ नि त हामीलाई। त्यही भएर हामी पनि त्यही चाहन्छौँ, राम्रो होस्, राम्रो चलोस् भन्ने हाम्रो त्यही चाहना,
चाहना त्यति छ।
सबैको चाहना।
त्यति हजुर पनि हाम्रो पनि त्यही चाहना हो।
हजुर, के बिदा हो?
बिदा
बाँकी केही छ हजुरलाई भन्नुपर्ने?
नेक्स्ट के अनि
हो हो
नेक्स्ट
नेक्स्ट मिटिङ
यहाँ
चाहिँ के गर्ने, कहिले गर्ने?
चाहिँ विकासजीसँग कुरा गरेर, तिमीले विकासजीसँग कुरा त्यो मान्छे बोलाएर होइन।
हजुर एकछिन के अरे चिया